यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाममा विवाद, आधिकारिकताका लागि अदालत जाने ऋषि कट्टेल नेतृत्वको चेतावनी।
सामान ढुवानीको लागत घट्दा जनकपुर जयनगर रेलवे निर्माण सम्पन्न भएसँगै बजार सस्तो हुने, व्यवसायीहरू उत्साहित।
चालु आर्थिक वर्षको 3 महिनामा 1 खर्ब राजस्व संकलन, अघिल्लो वर्षको तुलनामा 42% राजस्व वृद्धि भएको सरकारी दावी।
Indo Nepal under 19 T20 cricket श्रृङ्खला नेपाललाई अन्तिम खेल अघि नै श्रृङ्खला नेपालको पक्षमा।
र अमेरिकी केन्द्रीय बैंकका अध्यक्ष पावेलप्रति राष्ट्रपति ट्रम्प आक्रोशित, ब्याजदर बढाए अर्थतन्त्र जोखिममा पर्ने टिप्पणी।
हामी जनता समाचारमा छौं।
अब पूरा समाचार। दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमाको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले भक्तपुरको प्रसिद्ध नवदुर्गा मन्दिरमा नवदुर्गा भवानीको पूजा अर्चना गर्नुभएको छ। राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति भण्डारीले आज अपराह्न मन्दिरमा पुगेर नवदुर्गाको पूजा गरी दर्शन गरेर प्रसाद ग्रहण गर्नुभएको हो। नवदुर्गाका मूल पुजारी जुलाल कर्माचार्यले राष्ट्रपतिलाई नवदुर्गा भवानीको जमरा एवं टीका प्रसाद प्रदान गर्नुभयो भने अर्का पुजारी इन्द्र बहादुर बनमालाले नवदुर्गाको प्रसाद फुलमाला, बिमिरो र पञ्चरङ्गी धागो प्रदान गर्नुभएको थियो। राष्ट्रपतिले नवदुर्गाका पुजारी, नाइके र देवगणहरूलाई जनही 1005 रुपैयाँका दरले दक्षिणा दिनुभएको छ। देवगणहरूले भने आफूहरूको आर्थिक अवस्था ज्यादै नाजुक भएकाले सरकारले उचित रकमको व्यवस्था गर्नुपर्नेमा राष्ट्रपति समक्ष माग गरेका थिए। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एकीकृत भएपछि राखिएको नामका विरुद्धमा उजुरी दर्ता भएको लामो समयपछि निर्वाचन आयोगले त्यसको अध्ययन सुरु गरेको छ। सोमबार आयोगले ऋषि कट्टेल पक्षको नेपाल कम्युनिस्ट पार्टी र सत्तारूढ दल सहितको छलफल थालेको हो।
लामो समयको छलफलपछि गएको जेठ 28मा निर्वाचन आयोगमा दर्ता भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम फेरि विवादित बनेको छ। ऋषि कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नामका विषयमा गएको जेठमा उजुरी दर्ता गराएपछि पुनः यो विषयमा छलफल थालिएको हो। आफ्नो नामसँग मिल्ने गरी अर्को नाम दर्ता गराइएको भन्दै पटक पटक आपत्ति जनाउँदै आएको नेपाल कम्युनिस्ट पार्टीले सत्तारूढ दल विरुद्ध सर्वोच्चमा जाने धम्की समेत दिएको छ।
यो निर्वाचन आयोगले यो कुरा फैसला गर्न सक्दैन भने हामी चाहिँ सर्वोच्चसम्म जान्छौँ। हाम्रो नाममाथि चाहिँ अरूले आक्रमण गर्ने होइन नि त, अरूको नाममाथि पनि हामीले आक्रमण गर्ने होइन, अतिक्रमण गर्ने होइन।
कट्टेलले आफ्नो पार्टी संविधान सभाको दोस्रो निर्वाचनदेखि आयोगमा दर्ता भएको भन्दै पटक पटक आपत्ति जनाउँदै आएका थिए। त्यसपछि सत्तारूढ दलले नेपाल कम्युनिस्ट पार्टी कोष्टकमा नेकपाको साउन 22 गते निर्वाचन आयोगमा दर्ता गरेको थियो। दर्ता भएको नाममा कुनै त्रुटि नरहेको भन्दै नाम फेर्नु आवश्यक नरहेको सत्तारूढ दलका नेताहरूले जानकारी दिए।
उहाँहरूको नामसँग हाम्रो नाम जुधेको छैन। हाम्रो नेपाल कम्युनिस्ट पार्टी ब्राकेटभित्र नेकपा छ, उहाँहरूको नेपाल कम्युनिस्ट पार्टी मात्रै छ कि। नेपाल कम्युनिस्ट पार्टीकै मान्छे हो, हामीले अरू नाम किन राख्ने?
सत्तारूढ दलले मात्रै होइन, निर्वाचन आयोगले समेत प्रक्रिया पुर्याएरै नाम दर्ता गराइएको हुँदा नाम परिवर्तन गर्नु आवश्यक नरहेको बताएको छ।
एउटै नाम पनि छैन, यहाँहरूलाई थाहा छ। नेपाल कम्युनिस्ट पार्टी मात्रै छ एउटामा, अर्को नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा। यो भनेको अलग अलग हो भन्ने कानुनी हिसाबले र संवैधानिक हिसाबले नै पहिला यहाँ दर्ता भएको हो। त्यसकारण यहाँलाई थाहा छ कि यो हाम्रो कानुनी अथवा कुनै पनि प्रक्रिया पुरा नगरी निर्वाचन आयोगले निर्णय गर्दैन।
नामको विषयमा सहमति जुटाउन तत्पर आयोगले दुई पक्षबीचको असहमतिपछि आफूहरूले पुनर्निर्णय गर्ने बताएको छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको आजका लागि तय भएको सचिवालय बैठक स्थगित भएको छ।
दिउँसो 3 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बोलाइएको बैठक नेताहरूको कार्यव्यस्तताका कारण स्थगित भएको हो। बैठकमा पार्टीको तल्ला कमिटी एकीकरण, नेतृत्व विभाजन, पार्टी र सरकार सञ्चालनका विषयमा छलफल गरिने तय भएको थियो। निरन्तर सचिवालय बैठक बस्दै आए पनि नेकपाको नेतृत्व चयन भने टुङ्गिएको छैन। प्रदेश तहको नेतृत्व तोकिए पनि यसको प्रक्रिया तथा चयन भएका नेताकै विषयमा पनि विवाद छ। बैठक बिहिबार बिहान 11 बजेका लागि बोलाइएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले आगामी शनिबार चियापान कार्यक्रमको आयोजना गर्ने भएको छ। पार्टी एकतापछि पहिलो पटक विजया दशमी, दीपावली, नेपाल सम्बत र छठका अवसरमा हुन गइरहेको चियापान कार्यक्रम भ्रिकुटी मण्डप स्थित बगैँचामा हुनेछ। यसअघि पार्टी एकता हुनुभन्दा अघि तत्कालीन एमाले र माओवादी केन्द्रले छुट्टा छुट्टै चियापान कार्यक्रम गर्ने गरेका थिए। गत वर्ष संघ र प्रदेशको निर्वाचनको कारणले चियापानको आयोजना गरिएको थिएन। चियापानका लागि नेकपाले करिब 50,000लाई निम्तो गरिएको नेकपाका केन्द्रीय सदस्य कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। चियापान कार्यक्रम दिउँसो 12 बजेदेखि साँझ 5 बजेसम्म हुनेछ। जनकपुर जयनगर रेलको निर्माण सम्पन्न भएसँगै स्थानीय बजार सस्तो हुने भएको छ। नेपालको जनकपुरदेखि भारतको जयनगरसम्म चल्ने नयाँ रेलवे सेवा सुरु भएसँगै माल सामान ढुवानीको लागत घट्न जाने हुँदा बजार सस्तो हुने भएको हो।
भारत सरकारको अनुदान सहयोगमा नेपालको 5वटा नाकाहरूमा रेलवेको अन्तर्देशीय लाइन निर्माण भइरहेका छन्। पहिलो चरणमा जोगबनी, विराटनगर र जनकपुर बर्दिवासको निर्माणको काम भइरहेको छ। भारत सरकारको 500 करोड बढीको अनुदान सहयोगमा जयनगर जनकपुर बर्दिवास रेलवे ट्र्याक निर्माणको काम भइरहेको छ। आगामी डिसेम्बरसम्ममा निर्माण सम्पन्न हुन लागेको आयोजनामा नेपाली निर्माण कम्पनीहरूले पनि काम गरिरहेका छन्।
रेल सेवा भन्ने बित्तिकै तपाईँले त्यो मास ट्रान्जिटको साधन हो। त्यसले चाहिँ नि क्यारी गर्ने जुन फ्रेट भोल्युम भनौँ, त्यो हेर्दाखेरि चाहिँ नि तपाईँले ट्रकले क्यारी गर्ने भनौँ न, 100वटा ट्रकको सामान चाहिँ एउटा रेलवेले एउटा ट्रेनले क्यारी गरेर ल्याइदिन्छ र कस्ट वाइज पनि क्वाइट इफेक्टिभ। अब इन जेनरल भनौँ, ह्युरिस्टिकमा भन्दाखेरि हाम्रो थम रुल भन्ने हुन्छ जुन यो, त्यसले भन्दाखेरि चाहिँ तपाईँको रोड ट्रान्सपोर्टको चाहिँ नि 1/6 सस्तो पर्न आउँछ।
भारत सरकारको मुख्य निर्माणकर्ता इरिकोन कम्पनीसँगै काम गरिरहेको रमन कन्स्ट्रक्सनले आगामी दिनमा रेलवे सम्बन्धी निर्माणका लागि आफूहरू तयार रहेको बताएको छ। जयनगर बर्दिवास खण्डको ट्र्याक निर्माणको काम नेपाली कम्पनी रमन कन्स्ट्रक्सनले भारतीय कम्पनी इरिकोनसँग मिलेर काम गरिरहेको छ। नेपाली निर्माण कम्पनीसँग यसअघि रेलवे ट्र्याक निर्माणमा अनुभव थिएन। यो सँगै नेपाली निर्माण कम्पनी पनि रेलवे सम्बन्धी निर्माण गर्न सक्षम भएको रमन कन्स्ट्रक्सनका निर्देशक रमन महतोले बताउनुभयो।
अब यो हामीले सोर्सिङ गर्दा गर्दै इन्डियाको झारखण्ड भन्ने ठाउँसम्म पुग्यौँ र काम गर्ने क्रममा हामीले टेक्नोलोजीको हिसाबले धेरै कुराहरू सिक्यौँ होइन। अब नेपालमा हामीले रेलवेमा भनौँ न के अरे नेपालको पहिलो र लार्जेस्ट कन्ट्र्याक्टर भनौँ न रमन कन्स्ट्रक्सन अब नेपालको लार्जेस्ट र रेलवे सेगमेन्टमा अगाडि छौँ, हामी अहिले नम्बर 1 पोजिसनमा छौँ।
भारतको जयनगरदेखि महोत्तरीको कुर्थासम्म रेलवे सञ्चालनका लागि 3 हल र 5 स्टेशन निर्माणको अन्तिम चरणमा पुगेको छ। स्टेशन भवन आवास निर्माण पनि अन्तिम अवस्थामा छ। यात्रुवाहक रेल गुडाउन जयनगर बर्दिवास 69 किलोमिटरको ब्रोडगेज सञ्चालनका लागि काम भइरहँदा जयनगर जनकपुर रेल लिगलाई गत असोज 26 गते मालवाहक रेल गुडाएर प्रशिक्षण गरिएको थियो। रमन कन्स्ट्रक्सनले भारतको झारखण्डबाट रेलवे लिगमा प्रयोग हुने गिट्टी ब्लास्ट बोकेको 53वटा डब्बा रेलको माध्यमबाट नै ल्याएको छ।
हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। नेपाल कपडा उद्योग संघले सरकारले कपडा उद्योगीका माग पूरा नगरे आगामी कार्तिक 15 गतेदेखि मुलुकभरका कपडा उद्योग बन्द गर्ने चेतावनी दिएको छ। मूल्य अभिवृद्धि करका सम्बन्धमा पुरानै व्यवस्था कायम हुनुपर्ने माग गर्दै आएको संघले त्यसबारे सरकारले निर्णय गर्न ढिलाइ गरेको भन्दै उद्योग नै बन्द गर्ने अवस्थामा पुगेको जनाएको हो।
विदेशी कपडासँग प्रतिस्पर्धा गर्नका लागि सरकारले नेपाली कपडा उद्योगलाई मूल्य अभिवृद्धि करको छुट दिँदै आएको थियो। कपडा उद्योगीहरू कर छुटको व्यवस्था नराख्दा विदेशी कपडासँग प्रतिस्पर्धा गर्न नसकिने र उद्योग व्यवसाय नै धरापमा पर्ने भएकाले आफूहरू उद्योग सञ्चालन गर्न सक्ने अवस्थामा नरहेको बताउँछन्।
व्यापार मध्ये 30-40% व्यापार भनेको माल बिक्री भनेको दसैँको ताका नै हुन्छ हाम्रो। अब त्यो चाहिँ हुन पाएन भनेपछि ठुलो मर्कामा पर्यो।
चालु आर्थिक वर्षको बजेट घोषणामा सरकारले करको सिद्धान्त विपरीत रहेको भन्दै कपडा उद्योगीलाई दिँदै आएको कर छुटको व्यवस्था खारेज गरेको थियो। लगत्तै व्यवसायीले कर निर्धारण सम्बन्धी निर्णयलाई पुनर्विचार गर्न आग्रह गर्दै प्रतिवेदन बुझाएका थिए। उद्योगीका मागबारे छलफल गर्न सरकारले कार्यदल बनाए पनि 3 महिनासम्म केही उपलब्धि नभएपछि उद्योगी उद्योग नै बन्द गर्ने अवस्थामा पुगेका हुन्।
सबै उद्योग सबै लुमहरू नचलाउने अनि त्यसरी चाहिँ गरेर प्रडक्सन एकदम घटाइरहेको अवस्था छ। त्यो प्रडक्सन घट्दाखेरि उसको कस्ट अफ प्रडक्सन होइन, कस्ट चाहिँ झन् बढेको छ, त्यसले गर्दाखेरि झन् नोक्सान छ हाम्रो। त्यसले गर्दाखेरि हामी अब यो चिज धेरै समय अगाडिसम्म हामी थेग्न सक्दैनौँ। त्यसकारण हामी बाध्य भएर हामी नचाहँदा नचाहँदै पनि हाम्रो चाहिँ उद्योग बन्द गर्नेतिर हामी उन्मुख छौँ अहिले।
नेपालमा प्रयोग हुने कुल कपडामा 75% चोरी पैठारी हुने गरेको भन्दै प्रधानले चोरी पैठारीका कपडा नियन्त्रणमा लिन नसकेकोमा सरकार निकायलाई आक्रोश पोख्नुभयो। अध्यक्ष प्रधानले नेपालमा वार्षिक कति कपडा खपत हुन्छ र ती कुन कुन माध्यमबाट आइरहेका छन् भन्ने आँकडासम्म सरकारसँग नहुनु दुखद भएको टिप्पणी गर्नुभयो।
यो त सरासर चाहिँ के भन्दाखेरि सरकारी पक्षको कमजोरी हो होइन। अब यो करेक्सन गर्नलाई साँच्चै सरकारी पक्षले चाहेको खण्डमा यसलाई बिस्तारै घटाउँदै लान सक्ने अवस्था छ, तर एउटा इच्छा शक्ति हुनु पर्यो नि। सबैले आफ्नो नियम जुन व्यवस्था छ त्यो व्यवस्था नियम बनाइरहेको छ, त्यो नियम अनुसार काम गरेर कार्यान्वयन गरेको खण्डमा त्यसलाई कन्ट्रोल गर्न सकिन्थ्यो, तर त्यो कार्यान्वयन गरेको अवस्था छैन।
मुलुकको कुल औद्योगिक उत्पादनको 7% हिस्सा नेपालको कपडा उद्योगले लिएको छ। कुल निर्यात आयमा 15% योगदान पुर्याएको कपडा उद्योगमा 60,000 बढीले रोजगारी पाइरहेका छन्। नेपाल कपडा उद्योग संघका अनुसार मुलुकभर 200 बढी कपडा उद्योग छन्।
टिच फर नेपाल र टिच फर अलको संयुक्त प्रयासमा आजबाट काठमाडौँमा ग्लोबल कन्फरेन्सको आयोजना भएको छ। सम्मेलनमा 64 देशका 500 बढी प्रतिनिधिहरू सामेल छन्।
अन्तर्राष्ट्रिय सञ्जाल टिच फर अल र टिच फर नेपालले यस वर्षको ग्लोबल कन्फरेन्स नेपालमा आयोजना गरेको छ। 3 दिनसम्म चल्ने सम्मेलनमा गुणस्तरीय शिक्षाबारे एकअर्काले आफ्नो अनुभवहरू बाँड्नेछन्।
आज चाहिँ हामी टिच फर अल भन्ने टिच फर नेपाल सदस्य भएको एउटा अन्तर्राष्ट्रिय सञ्जाल छ, त्यसको ग्लोबल कन्फरेन्स आजदेखि काठमाडौँमा सुरु भयो। यसमा झन्डै 64 भन्दा बढी देशका 500 सहभागीहरू चाहिँ सहभागी हुँदै हुनुहुन्छ।
64 देशका करिब 500 प्रतिनिधिहरू सम्मेलनमा सहभागी छन्। केन्द्रमा समुदाय भन्ने मूल उद्देश्य राखेको यो सम्मेलनले समुदायसँग मिलेर शिक्षाको गुणस्तर कसरी बढाउने भन्ने विषयमा छलफल गर्नेछ। टिच फरले ग्रामीण भेगमा विशेष जोड दिएर काम गर्दै आएको छ।
So, I mean, one of the cool things about Aotearoa New Zealand is that we are a bicultural country. We have a European culture and we have a Māori indigenous culture, the culture of the Māori who live in New Zealand for a long time. So one of the things that we're bringing to the conference is to talk about what does it mean to be a bicultural organization and what does it mean to help all young people from different ethnicities to achieve, and how can we support that through our work.
न्युजिल्यान्डबाट सम्मेलनमा सहभागिता जनाउन आएका जेले यस्तो सम्मेलनबाट विभिन्न देशका प्रज्ञार्थी र यस संस्थासँग आबद्ध व्यक्तिको अनुभव साटासाटले धेरै कुरा सिक्न सकिने बताउनुभयो। टिच फर न्युजिल्यान्डले न्युजिल्यान्डको शैक्षिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको पनि जानकारी दिनुभयो।
I think the concept of community is something we are still asking ourselves and grappling with, and it has so many different dimensions. And so I'm actually here to learn. I don't know how much, how many answers we have to share, but we certainly have a really open and inquiring mind, which is one of the things the conference is asking us to have. And just to really ask ourselves and be inspired even by what Teach for Nepal shared earlier about how you can enter into those conversations with community about success.
आफूहरूले गरिरहेको कार्यभन्दा पनि नेपालले ग्रामीण क्षेत्रको शिक्षाको स्तर विकासमा गरेको कार्यबाट सिक्न आएको बताउनुहुन्छ। समाज परिवर्तनमा टिच फर अलले निकै प्रभाव पारिरहेको सहभागी मेलिडी जानकारी दिनुहुन्छ। सबै सहभागीहरू अबको सामुदायिक शिक्षामा के कसरी सुधार ल्याउन सकिन्छ भनेर यो सम्मेलनमा सहभागी भएका हुन्। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।
राजधानी काठमाडौँको यटखामा गणेश, भैरव र पञ्चकुमारीको विशेष पूजा गरिएको छ। हरेक वर्ष कोजाग्रत पूर्णिमाको दिन यटखामा गणेश, भैरव र पञ्चकुमारीको सामूहिक विशेष पूजा गर्ने गरिन्छ। बालकलाई गणेश र भैरव तथा बालिकालाई कुमारीको रूपमा पूजा गर्ने गरिन्छ। भक्तजनहरूले गणेश, भैरव र पञ्चकुमारीका रूपमा श्रृङ्गार गरेर राखिएका बालबालिकालाई सगुन, वस्त्र, सौभाग्य तथा दक्षिणा दिएर पूजा गरेका थिए। गणेश, भैरव र पञ्चकुमारीको सामूहिक विशेष पूजा सन् 1992मा पाटनबाट सुरु भएको जनविश्वास छ। गणेश, भैरव र पञ्चकुमारीको सामूहिक विशेष पूजा गर्दा वर्षभरि नै गणेश, भैरव र देवीको आशीर्वाद प्राप्त भइरहने किंवदन्ती समेत रहेको छ।
ऐतिहासिक महत्वको सिन्धुली गढीको जीर्णोद्धार एवं पुनर्निर्माण गुरुयोजना सार्वजनिक भएको छ। गैर आवासीय नेपाली संघ र कमलामाई नगरपालिका बीच भएको सहमति अनुसार तयार पारिएको गुरुयोजना बुधबार राजधानी काठमाडौँमा सार्वजनिक गरिएको हो। गैर आवासीय नेपाली संघका अध्यक्ष भवन भट्टले कमलामाई नगरपालिकाका मेयर खड्गबहादुर खत्रीलाई सिन्धुली गढीको जीर्णोद्धार एवं पुनर्निर्माणको गुरुयोजना हस्तान्तरण गर्नुभयो। सिन्धुली गढीको ऐतिहासिक महत्व उजागर गर्ने गरी मौलिकतालाई यथावत राख्दै सोही अनुसार संरचनाहरू पुनर्स्थापना गर्ने गरी गुरुयोजना तयार पारिएको हो। गुरुयोजना आर्किटाइप र कार्ड कन्सल्ट्यान्टको संयुक्त टोलीले तयार पारेको हो। यस टोलीको नेतृत्व आर्किटेक्ट डाक्टर सञ्जय उप्रेतीले गर्नुभएको हो। ललितपुरको अक्षेश्वर महाविहारमा बुद्धको अस्थि धातुको प्रदर्शन गरिएको छ। हरेक वर्ष आजको दिन गौतम बुद्धको अस्थि धातु सर्वसाधारणको दर्शनका लागि राखिने गरिन्छ। अक्षेश्वर महाविहारमा रहेको बुद्धको अस्थि धातु श्रीलंका सरकारले सन् 1996मा उपलब्ध गराएको थियो। बुद्धका मृत अस्थिबाट कपाल, रगत र हाडका टुक्रा निकालिएको थियो। यसलाई विश्वभरि छरिएर रहेका महत्वपूर्ण चैत्य र विहारहरूमा राखिएको छ। अक्षेश्वर महाविहारमा रहेको अस्थि धातु बुद्धको रगतबाट बनेको हो भन्ने मान्यता छ। कोजाग्रत पूर्णिमाको दिनलाई बौद्ध धर्म सम्प्रदायमा बुद्धले आमा मायादेवीलाई तुषित भुवन स्थित स्वर्गलोकमा धर्मको देशना गरेर धरतीमा संकाश्य नगरमा फिर्ता भएको मान्यता छ। आजको यो विशेष दिनमा बिहार चैत्यहरूमा धर्मदेशना, पूजा गर्ने, स्तोत्र पाठ लगायतका धार्मिक गतिविधिहरू गर्ने गरिन्छ। अक्षेश्वर महाविहारमा रहेको गौतम बुद्धको यो अस्थि धातुलाई सर्वज्ञ धातु पनि भन्ने गरिन्छ। नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक राज्य व्यवस्था समितिमा छलफल प्रक्रियामा छ। तर प्रस्तावित विधेयकका केही प्रावधानप्रति आपत्ति जनाउँदै बर्दियाका अधिकारकर्मीहरूले सच्याउन माग गरेका छन्।
नागरिकता सम्बन्धी नयाँ ऐनमा समेटिएका केही प्रावधानहरू राष्ट्रहित विपरीत रहेको भन्दै बर्दियाका अधिकार कर्मीहरूले सच्याउन माग गरेका छन्। नयाँ आउने विधेयकमा नेपालीसँग बिहे गर्ने विदेशी महिलाका हकमा तोकिएको 6 महिनाको समय बढाउनु पर्ने उनीहरूको भनाइ छ।
यसमा चाहिँ एउटा केही न केही कजहरू, एउटा मापदण्ड 2 वर्ष, 3 वर्ष, 1 वर्ष, 5 वर्ष कति समय चाहिँ, जस्तै भनौँ न हामीले बुहारी ल्यायौँ अरू ठाउँहरूबाट, तिनीहरूलाई पनि एउटा टाइम पिरियड राख्नु पऱ्यो कि उनीहरूको सक्सेस हुन्छ या हुँदैन भन्ने कुरा राख्नु पऱ्यो। त्यस्तै गरेर हामीले चाहिँ अब जस्तै ज्वाइँ बनाउने प्रक्रियामा पनि ज्वाइँ बनाउँदाखेरि पनि एउटा मापदण्ड राखौँ न, 6-5 वर्षको राखौँ या 10 वर्षको राखौँ।
अधिकारका नाममा नेपालभित्र नै पुरुष र विदेशीसँग बिहे गरी जाने महिलाहरूका निमित्त प्रस्तावित ऐन खुकुलो पारिएकाले राष्ट्रहित विपरीत अमुक सम्झौता गरी ऐनमा व्यवस्था गरिएको अधिकार कर्मीहरूको तर्क छ।
हामीले हाम्रो लैङ्गिकताको समानताका कुरा उठाइरहँदाखेरि पनि हामीले कुन इस्युहरूमा उठाइरहेका छौँ भन्ने कुरामा महत्त्वका साथ मध्यनजर गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण नागरिकता जब राष्ट्रियताको सवालसित जोडिएको विषय हो भने राष्ट्रियतासित जोडिएका सवालहरूमा समानताका कुराहरूले कति राष्ट्रियतालाई प्रभाव पार्छ भन्ने कुरामा हामीले गम्भीरतासाथ सोच्न सकेनौँ भने भोलि राष्ट्रियतामा खतरातर्फ उन्मुख भइरहँदाखेरि अनि कहाँनिर त्यहाँ समानता रहन्छ, चाहे त्यहाँ महिला रहन्छ न त्यहाँ पुरुष रहन्छ।
प्रस्तावित ऐनमा 2072 साल असोज 3 भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तान बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिक मानिने व्यवस्था गरेको छ। छिमेकी मुलुक भारतमा विवाह गरी देशभित्र आउने महिला वा पुरुष दुवैले 7 वर्ष भारत बसेपछि मात्रै वैवाहिक सम्बन्धका आधारमा अङ्गीकृत नागरिकता पाउने व्यवस्था छ। तर नेपालमा नागरिकता सम्बन्धी नयाँ व्यवस्था निकै खुकुलो बनाइएको छ। नयाँ संशोधन ऐनमा बाबुको पहिचान हुन नसकेको व्यक्तिको हकमा निज वा निजको आमाले सो घोषणा गरे नागरिकता पाउने व्यवस्था सच्याउन आग्रह गरिएको छ। नागरिकताको सवालमा सरकारले राष्ट्रियतासँग खेलवाड गर्न नहुने कानूनका विज्ञ तथा अधिकार कर्मीहरूको सुझाव छ। बर्दियाबाट प्रेम बुढाको रिपोर्ट।
खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठान चितवनले दुईजना साहित्यकारहरूलाई सम्मानित तथा पुरस्कृत गरेको छ। नेपाली साहित्यको विकास तथा विस्तारमा उल्लेखनीय योगदान पुर्याए बापत डाक्टर तारानाथ शर्मालाई पद्मश्री साधना सम्मान र आख्यानकार नयन राज पाण्डेको संस्मरण संग्रह यारलाई पद्मश्री साहित्य पुरस्कार प्रदान गरिएको हो। दुवै सम्मान र पुरस्कारको राशि 2 लाख रुपैयाँ सहित सम्मान पत्र रहेको छ। प्रतिष्ठानद्वारा आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष जीवा लामिछाने र उहाँका माता हरिकला लामिछानेले संयुक्त रूपमा ती पुरस्कार एवं सम्मान प्रदान गर्नुभयो। सम्मानित डाक्टर शर्माले उमेरले आफू 80 कटे पनि साहित्य रचनामा कमी नआएको बताउनुभयो। यस्ता पुरस्कार र सम्मानले स्रष्टाहरूमा थप ऊर्जा प्रवाह हुने शर्माको भनाइ थियो। अर्का पुरस्कृत स्रष्टा पाण्डेले असल कृतिको सृजना गर्न सक्नु नै लेखकका लागि ठूलो पुरस्कार हुने धारणा राख्नुभयो। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। पश्चिम नेपालको पाल्पा, गुल्मी, अर्घाखाँची र प्युठान लगायतका जिल्लामा सराय नाच निकै लोकप्रिय नाचको रूपमा चिनिन्छ। तर ऐतिहासिक र धार्मिक महत्व बोकेको सराय नाच पछिल्ला दिनमा भने लोप हुने खतरा बढेको छ।
सराय नाच गुल्मी, पश्चिम पाल्पा, अर्घाखाँची र प्युठानका विभिन्न देवीका मन्दिर तथा शक्तिपीठहरूमा नाच्ने मौलिक नाच हो। यो विजया दशमीको अर्को दिनदेखि पूर्णिमासम्म नाचिने प्रचलन छ। वाक्खै वाक्खैको आवाज र शक्तिपीठबाट पञ्चबाजा सहित मन्दिरमा चढाएको खुकुरी, तरवार र खुँडा कलात्मक रूपमा नचाइन्छ। दशैंको पूर्णिमामा नाचिने सराय नाचको महत्व व्यापक भए पनि युवा पुस्ता आकर्षित नहुँदा लोप हुने खतरा बढेको छ। सुरुवाती अवस्थामा मनोरञ्जनका साधन धेरै नहुँदा युवा पुस्ताको बढी लोकप्रिय सराय नाच पछिल्लो समयमा युवा पुस्ताको रोजाइमा नपर्दा पाल्पामा भने लोप हुने अवस्थामा पुगेको हो।
पहिलाका जुन चाहिँ हाम्रो चाहिँ पुर्खाहरू हुनुहुन्थ्यो, उहाँहरूको परम्परा संस्कृति संस्कार अनुसार एकले अर्कालाई सिकाउने सभ्यता, त्यो अनुसार चाहिँ नि पहिलाका अलिकति केही होइन गोरसहरू खाएका, मासु माछाहरू चाहिँ खाएका रुष्टपुष्ट बलिया काम गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूले यो सजिलै तरिकाले चलाउन सक्नुहुन्थ्यो।
सरायको अर्थ चुचुरो अर्थात् डाँडामाथिको समथर भाग भन्ने बुझिन्छ। चुचुरो अर्थात् डाँडामाथि कोतमा शक्तिपीठका मन्दिर हुने र ऐतिहासिक हात हतियारको भण्डार पनि कोतको मन्दिरमा हुने हुँदा कोत नजिकै रहेको सरायमा विजय उत्सवको नाच खेलिने सांस्कृतिक परम्परा भएकाले यस नाचलाई सराय नाच भन्ने गरिएको हो।
चयनकालीन एउटा संस्कृतिसँग जोडिएको छ। यो चैते दसैँपछि हाम्रो यो ठुलो दसैँको बिचमा बर्खा लाग्ने, त्यसमा हतियारहरू सबै थन्काउने अनि फेरि यो दसैँ लगाएपछि सबै निकालेपछि यो युद्ध अभ्यासको रूपमा त्यतिखेर के हुन्थ्यो भने बर्खामा लडाइँ यो विजय यात्रा हुँदैन थियो। अनि त्यसपछि यो एउटा युद्ध अब तरवार लडाउने बाजाको सुरमा भनेपछि त्यो के भन्छ वीर रससँग जोडिएको हुन्छ र यो अभ्यास हो कसरी हामीले गर्न सकिन्छ।
तरवार, खुडा र हतियार प्रदर्शन सहित नाचिने यो नाचले देवी खुसी हुने विश्वास गरिन्छ। चन्द्र प्रभावतीले पृथ्वीनारायणलाई राजकीय विधि, शासनको पद्धति, हतियार सञ्चालन र बाइसी चौबिसी राज्यलाई एकीकरण गर्ने सम्बन्धी शिक्षा दिएपछि नेपालको एकीकरण गरेको इतिहास यससँग जोडिएको छ।
हामी त जन्मेका पनि थिएनौँ। उहाँहरू हाम्रा तेस्रो पुस्ता हजुरबुवाहरूले उहाँहरूले चाहिँ गर्ने काममा उहाँहरूले एकदम शिष्टतापूर्वक एकदमै काम कर्मागत कमसेकम जिम्मा लगाएर जिम्मा लगाए अनुसारको काम गर्ने जुन चलन थियो त्यसलाई हामीले यहाँ जगेर्ना गर्न खोजेका छौँ।
परम्परागत रूपमा पञ्चबली प्रथा र सराय नाच अझै पनि यो क्षेत्रमा लोकप्रिय छ, तर पुस्तान्तरण हुन नसक्दा यस क्षेत्रको मौलिकता मात्र होइन, नेपालकै इतिहास बोकेको यो नाच लोप हुने खतरा बढ्दै गएको छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।
शिलान्यास भएको 3 वर्ष बितिसक्दा पनि पर्वतको घुम्तीदेखि लामपाटा जोड्ने सडकको काम अझै सुरु हुन सकेको छैन। पोखरा मालढुङ्गा बेनी सडकको वैकल्पिक मार्गका रूपमा निर्माण गर्न लागि यो सडकलाई डबल लेनको बनाउने योजना भए पनि सम्बन्धित निकायको ध्यान भने जान सकेको छैन।
पोखरा मालढुङ्गा बेनी सडकको वैकल्पिक मार्गका रूपमा निर्माण गर्न लागि यो सडकलाई डबल लेनको बनाउने सडक डिभिजन कार्यालयको योजना छ। डबल लेनको सडकमा 12 मिटर कालोपत्रे, 3-3 मिटर सेटब्याक, दुईतर्फी नाली बनाउने योजनाका साथ शिलान्यास गरिएको थियो। बहुवर्षीय ठेक्का स्वीकृति भएको उक्त योजनालाई बागलुङको सडक डिभिजन कार्यालयले ठेक्का पनि लगायो, तर काम सुरु भएको केही समयमा नै ठेकेदारले काम गर्न छाडेको स्थानीयको आरोप छ।
पहिला खनेको बाटो यो अस्तव्यस्त भयो र अहिले तपाईँहरूको सजिलो बाटो, सजिलो ठाउँमा झन् असिलो बनाएर जहाँ असिलो छ त्यहीँमा ल्याएर छोडिदिएर तपाईँको हामी 3-4 पल्टसम्म सडकमा गएर हामीले डेलिगेसन गरेर हामीले के अरे हाम्रो मर्का भन्दाखेरि पनि उहाँको केही सुनाइ भएन।
सडक निर्माणका लागि थुपारिएका ढुङ्गा र गिट्टीले पुरानो सडक पुरिएपछि यति बेला पैदल यात्रीलाई पनि हिँड्न असहज भएको छ। नयाँ सडकको आशमा बसेका स्थानीय परियोजनापछि जोखिम मोल्न बाध्य भएका छन्।
पहिला पुल बनेन, पुलमा दुःख पाइयो, अहिले पुल बन्यो तर यो बाटो नजोड्नाले झन् दुःख पाइयो। बर्खायाम आउँदाखेरि कतिखेर पहिरो जान्छ अथवा ढुङ्गा खस्छ, ज्यान जोगाउनै गाह्रो छ। जसले गर्दाखेरि यो यहाँको सरोकारवालाहरू र यहाँ ठेक्कापट्टा गर्नेको यो मिलेमटो नभएर हो कि अथवा के कारणले यो पुल बन्न नसक्नुमा हामी सर्वसाधारणहरूलाई पनि गाह्रो परिराखेको छ।
सडक डिभिजन कार्यालय बागलुङले यो सडक क्षेत्रीय सडकको सूचीमा परेकाले आफूहरूको ठेक्का अनुसार काम गर्न नसकेको बताएको छ। राजन पौडेल, पर्वत।
पश्चिमा संस्कृतिको प्रभावले मौलिक संस्कृति हराउँदै जान थालेपछि गुल्मीका स्थानीय त्यसको संरक्षणमा जुटेका छन्। आधुनिक ब्यान्ड बाजाले नौमती बाजा विस्थापित गर्दै गएपछि त्यसको संरक्षण गर्न महोत्सव नै आयोजना गर्न थालिएको छ।
पछिल्लो समय आधुनिक बाजागाजा र पश्चिमा संस्कृतिको प्रभावले नेपाली लोकबाजा र मौलिकता हराउँदै जान थालेका छन्। यस क्षेत्रको मात्र होइन, नेपालकै पहिचान बोकेको नौमती लोप हुँदै गएपछि यसको संरक्षणका लागि गुल्मीको वामीमा महोत्सवकै आयोजना गरिएको छ।
खासमा भन्नुपर्दा जो रागको कुरा आइरहेको छ, हरेक पर्वहरूको रागको कुराहरू छन् अनि यिनीहरू चाहिँ हराउँदै गइसकेका छन्। मान्छेहरू बजाउने मान्छेहरू मरेर गइसकेपछि त्यो बजाउने मान्छे पनि अहिले भेट्न गाह्रो गाह्रो भइसकेको अवस्था छ। र त्यो हामीले कमसेकम अब बाहिर ल्याउँ, कमसेकम भिडियोमा सम्म भए पनि सीमित राख्यो भने भोलि कसैले बजाउन त्यो सोच खोज पनि गर्न सक्छ।
नौमती बाजाको संरक्षण, प्रवर्धन र विकासमा स्थानीय निकायले पनि चासो दिन थालेका छन्। मुसिकोट नगरपालिकाले यस्ता कला संस्कृतिहरू जोगाउन विशेष जोड दिएको छ।
हाम्रा संस्कृति, लोक संस्कृतिहरूमा नौमती पञ्चेबाजा, सोरठी, भैलो, सराय, घाटु र अन्य पनि हाम्रा छन्। ती चिजहरूलाई संरक्षण गर्न नगरपालिकाले दायित्व खेल्दैछ। अहिलेको यो दोस्रो नौमती बाजालाई पनि नगरपालिकाले सहयोग दिँदैछ।
विवाह, चाडपर्व, विशेष समारोह, शुभ कार्यमा परम्परागत पेसाका रूपमा बजाउँदै आएका दमाई समुदाय पलायन हुँदै गएपछि नौमती सङ्कटमा परेको छ। त्यसैले पनि देश विदेशमा समूहगत रूपमा अन्य समुदाय र सङ्घ संस्थाहरू नै संरक्षणमा जुट्नु पर्नेमा सरोकारवालाहरूको जोड छ।
अहिले पछिल्लो समयमा जुन जति अब सबै खालका जात जातिहरूबाट चाहिँ पनि यो नौमती बाजाको बजाउने चाहिँ चलनहरू विदेशतिर पनि विभिन्न ठाउँहरूमा चाहिँ नौमती बाजाहरू पुगेका छन् र बजाउनलाई चाहिँ समूहहरू बनेर र नौमती बाजामा अभ्यास गरेर बजाउने गरिएको छ। यो पछिल्लो समयमा चाहिँ मलाई लाग्छ नौमती बाजा चाहिँ आशलाग्दो खालको चाहिँ एउटा विकासको क्रममा चाहिँ आएको हो कि भन्ने जस्तो लाग्छ मलाई।
गुल्मीमा 2072 सालदेखि नौमती बाजाको संरक्षणका लागि महोत्सव आयोजना गर्न थालिएको हो। महोत्सवले लोप हुन लागेको नौमती बाजाको उत्थान र प्रवर्धनका लागि थप बल पुर्याएको छ। गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।
जिल्ला अस्पताल गुल्मीमा लैङ्गिक हिंसाबाट प्रभावित महिला तथा बालबालिकाहरूका लागि एकीकृत उपचार व्यवस्था गरिएको छ। अस्पतालमा आधारित लैङ्गिक हिंसा सम्बन्धी एकद्वार संकट व्यवस्थापन केन्द्र स्थापना गरेर पीडितलाई न्यायका लागि अस्पतालबाटै पहल थालिएको हो।
विभिन्न किसिमका हिंसाबाट पीडित महिला तथा बालबालिकाहरूको उपचार तथा न्यायका लागि जिल्ला अस्पताल गुल्मीमा विशेष पहल थालिएको छ। अस्पतालमा आधारित लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्र मार्फत सहज न्यायको प्रयास सुरु भएको हो। जिल्ला अस्पतालले सुरु गरेको एकद्वार सङ्कट व्यवस्थापन केन्द्रले बिना भेदभाव हिंसा पीडित र प्रभावितलाई स्वास्थ्य, कानुनी तथा परामर्श सेवा र पुनर्स्थापनासम्मको व्यवस्था निशुल्क गर्छ।
जुन महिला हिंसामा परेर आएको महिलाहरू हुन्छ नि, पीडितहरू हुन्छ, उनीहरूलाई चाहिँ हामीले सेवाहरू दिने। यसको प्रभावकारिता के हुन्छ भन्दाखेरि यो खोलिसकेपछि उनीहरू चाहिँ दबिएर बस्नु पर्दैन कि आफ्नो पीडाहरू मनमा लुकाएर बस्नु पर्दैन। उनीहरू चाहिँ अब फेरि कुनै समस्या पऱ्यो भने त्यहाँ आएर समाधान गर्न सक्छन्। उनीहरूलाई औषधि उपचारहरूदेखि लिएर सबै कुरामा चाहिँ फ्री हुन्छ। त्यसले गर्दा पनि उहाँहरूलाई सहजीकरण भएको छ।
जिल्लामा मदिराका कारण सिर्जित समस्या र पारिवारिक विचलनका घटना बढ्दै गएकाले यस खालको व्यवस्था प्रभावकारी हुने अपेक्षा गरिएको छ। तर अस्पतालको कमजोर भौतिक संरचना यसको प्रमुख चुनौती बनेको छ।
उहाँको चाहिँ सेवामा चाहिँ केही रोकटोक हुने कुरो भएन होइन, बजेटको चाहिँ अभावले केही फरक पर्दैन होइन। तर उहाँलाई रिहेबिलिटेसनको कुराहरूमा चाहिँ बजेटले चाहिँ फरक पार्छ होइन। त्यसमा चाहिँ अहिले यो आर्थिक वर्षमा चाहिँ हाम्रो बजेट चाहिँ सङ्घीय सरकारबाट चाहिँ बजेट चाहिँ प्रोभिन्स सरकारमा आइसकेको, त्यहाँबाट चाहिँ त्यो कार्यविधि चाहिँ अलि नबनिसकेको हुनाले चाहिँ यहाँ आउनु सकेको छैन।
जिल्ला अस्पताल कार्यालयले सुरु गरेको व्यवस्थाको नियमन जिल्ला प्रशासन कार्यालयले गर्नेछ। जिल्लामा पुनर्स्थापना गृह स्थापना, एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको व्यवस्थापन लगायतका लागि स्थानीय तहसँग संयोजन गर्ने जिल्ला प्रशासन कार्यालयको योजना छ।
अहिलेको चाहिँ विगतमा यो व्यवस्था भइसकेपछिको अवस्था हेर्दा अहिले स्थानीय तहका सरकारहरूमा पनि यस किसिमको संयन्त्र निर्माण गरेर खास गरेर स्थानीय तह प्रमुखको नेतृत्वमा संयोजकत्वमा यो एकद्वार सङ्कट व्यवस्थापनको संयन्त्र तयार गरेर यी पीडित लैङ्गिक हिंसाबाट पीडित भएको चाहिँ वर्गको उत्थान गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
कमजोर भौतिक पूर्वाधार लगायतका विभिन्न चुनौतीहरूका बीच जिल्ला अस्पतालमा सुरु भएको एकद्वार प्रणालीले हिंसा पीडित, एकल महिला तथा असहायहरूका लागि न्यायका लागि राहत मिल्ने अपेक्षा गरिएको छ। हुमकान्त पोखरेल, गुल्मी।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
चालु आर्थिक वर्षको 3 महिनामा अघिल्लो वर्षको तुलनामा 42% बढी राजस्व आम्दानी भएको छ।
चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 1 खर्ब 1 अर्ब 24 करोड राजस्व आम्दानी भएको भन्सार विभागले जनाएको छ। यो अवधिमा विभागले 92 अर्ब 24 करोड रुपियाँ राजस्व आम्दानी गर्ने लक्ष्य राखेको विभागका निर्देशक विनोद शरण आचार्यले जानकारी दिनुभयो। देशका विभिन्न भन्सार कार्यालयबाट वस्तुको आयात निर्यात हुने गरेको छ। देशभर हाल 36 भन्सार कार्यालय र 138 छोटी भन्सार कार्यालय छन्। त्यसमध्ये 9 भन्सार कार्यालय चीनसँग र बाँकी सबै कार्यालय भारतीय सीमासँग जोडिएका छन्। सबैभन्दा बढी आयात वीरगञ्जबाट 34%, भैरहवाबाट 17%, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट 14%, विराटनगरबाट 12% र सुक्खा बन्दरगाहबाट 10% आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। नेपालमा पछिल्लो समयमा दैनिक उपभोग्य वस्तु तथा विलासिताका सामानको आयात बढ्दै गएको छ। चालु आर्थिक वर्षको 3 महिनामा विभिन्न मुलुकबाट नेपालमा 3 खर्ब 74 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएको छ। यो कारोबार अघिल्लो आर्थिक वर्षको यही अवधिको तुलनामा 43.5% बढी हो। आयात भएका वस्तुमध्ये सबैभन्दा बढी 57 अर्ब रुपैयाँको पेट्रोलियम पदार्थ छ भने क्रमशः फलाम र स्टिलको कच्चा पदार्थ, सवारी साधन, मेसिनरी सामान, इलेक्ट्रिकल सामान, विमान र विमानका सामान आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। सबैभन्दा बढी आयात भारतबाट हुने गरेको छ। निर्याततर्फ भने यो अवधिमा नेपालबाट विभिन्न मुलुकमा 23 अर्ब 74 करोड बराबरको विभिन्न वस्तु निर्यात भएका छन्। यो अवधिमा नेपालको व्यापार घाटा 3 खर्ब 49 अर्ब 84 करोड पुगेको छ।
मकवानपुर वज्रबाराहीका किसान व्यावसायिक किवी खेतीतर्फ आकर्षित भएका छन्। सानो लगानीमा मनज्ञ आमदानी हुने भएपछि यसतर्फ किसानहरूको आकर्षण बढेको हो। मकवानपुरमा उत्पादित किवी काठमाडौँ र हेटौँडामा अहिले प्रति केजी काठमाडौँ 250 देखि 400 रुपैयाँमा किवी बिक्री हुने गरेको छ।
होलसेलमा चाहिँ 250देखि 300मा। बिक्री ठाउँ चाहिँ तपाईँको मेन चाहिँ काठमाडौँ नै हो र हेटौँडा पनि गइरहेछ। अहिले लोकल मार्केट पनि एकदम गइरहेछ सर।
थाहा नगरपालिकाका 50 जना कृषकले 20 देखि 200 वटा किवीको बिरुवा लगाएर उत्पादन गर्दै आएका छन्। वज्रबाराहीबाट एक सिजनमा 35 लाख बराबरको किवी बिक्री हुँदै आएको छ। थाहा नगरपालिका 6 वज्रबाराहीमा यो वर्ष 15 टन किवी उत्पादन हुने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा अत्यधिक माग रहेको किवी मकवानपुर उद्योग वाणिज्य संघले कोरिया र चीनमा समेत निर्यात गर्ने तयारी गरेको जनाएको छ। कृषि विकास कार्यालय र मकवानपुर उद्योग वाणिज्य संघको संयुक्त कार्यक्रम एक गाउँ एक उत्पादन अन्तर्गत वज्रबाराही किवी खेतीका लागि छनौटमा परेको थियो। दशैंभरि 60,000 रुपैयाँमा कारोबार भएको सुन बजार खुलेको 2 दिन सोही मूल्यमा बिक्री भइरहेको सुन आज 100ले बढेर 60,100 रुपैयाँमा कारोबार भएको छ। असोज 29 गतेपछि नयाँ मूल्य एकैपटक गत सोमबारबाट मात्रै कायम गरिएको थियो। यो मूल्य विक्रमसम्म 2069 को भदौ महिना यताकै सबैभन्दा महँगो हो।
बुधबार बजारमा छापावाला सुन प्रति तोला 60,200 रुपियाँमा कारोबार भयो। लगातार बढिरहेको सुनको मूल्य दशैं यता मंगलबारसम्म पनि 60,000 रुपियाँमा स्थिर बिक्री भइरहेको थियो। यो दशैंमा सुनको मूल्य 6 वर्ष यता अर्थात् विक्रमसम्म 2069 को भदौ महिना यताकै महँगो भएको छ। गत बडा दशैंमा भने छापावाला सुन प्रति तोला 54,000मा बिक्री वितरण भएको थियो। 2069 भदौमा सुनको मूल्य प्रति तोला 63,500सम्म पुगेको सुनचाँदी व्यवसायी महासंघको तथ्याङ्कमा उल्लेख छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेकाले स्थानीय बजारमा पनि मूल्य वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाइ छ। 2 वर्ष यता सुनको मूल्य लगातार बढिरहेको छ। वर्षकै मुख्य चाड मानिएको दशैं, तिहार र छठका कारण भारतीय बजारमा सुनको खपत बढेकाले त्यसको असर नेपालमा पनि परेको महासंघको ठहर छ। नेपाली बजार भारतीय बजारसँग निर्भर छ। चाडपर्वका बेला सुनको माग बढ्ने गरेको भए पनि मूल्य बढेकै कारण माग बढ्नुको सट्टा घटेको छ। पछिल्लो समय सुनको मूल्यमा वृद्धि भएसँगै यसको कारोबारमा पनि कमी आएको हो। गत वर्ष बडा दशैंमा दैनिक 50 किलो सुनको कारोबार भएकोमा यो वर्ष दैनिक करिब 30 किलोको हाराहारीमा मात्र कारोबार भएको महासंघले जनाएको छ। मूल्य निरन्तर बढ्नुमा अर्को कारण अन्तर्राष्ट्रिय बजारमा अमेरिकी डलरको मूल्य बढेको तथा नेपाली रुपैयाँको अवमूल्यन हुनु पनि हो। मूल्य निरन्तर बढेका कारण सुन खरिदप्रति सर्वसाधारणको आकर्षण घटेको हुन सक्ने आंकलन गर्न सकिन्छ।
हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। इन्डो नेपाल अन्डर 19 T20 क्रिकेटको चौथो खेलमा नेपालले भारतलाई 43 रनले पराजित गरेको छ। आजको खेलमा विजयी भएसँगै 5 दिनको सिरिज नेपालको कब्जामा आएको छ।
198 रनको चुनौती लिएर मैदान उत्रेको भारत निर्धारित ओभरमा 8 विकेट गुमाएर 154 रनमा रोकियो। भारतका आयुष रायले 55, अभिषेक गोहिलले 48 र निमेश मकवानाले 22 रन बनाए। भारतका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि नवीन सिंहले 2, कमल खत्रीले 2 र प्रेम तामाङले 1 विकेट लिए। काठमाडौँको मूलपानी स्थित क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 197 रन बनाएको थियो। नेपालका लागि प्रेम तामाङले शतकीय पारी खेले। तामाङले 57 बलमा 100 रन बनाए। नेपालका अविनाश कणलले 61 रन बनाए। भारतका अमन बोहराले 2 र मानव जोशीले 1 विकेट लिए। आजको जितसँगै 5 खेलको सिरिज नेपालको कब्जामा आएको छ। पहिलो खेलमा भारतलाई 26 रनले हराएको नेपाल दोस्रो खेलमा भने भारतसँग 5 विकेटले हारेको थियो। नेपालै इन्टरनेसनल इभेन्ट म्यानेजमेन्ट र महाकाली स्पोर्ट्स सोसाइटीको आयोजनामा भएको प्रतियोगिता बिहिबार सकिनेछ।
कार्तिक 9 गतेबाट सुरु हुने पोखरा प्रिमियर लिग क्रिकेट प्रतियोगिताको अन्तिम तयारी चलिरहेको छ। पोखरा रंगशाला स्थित क्रिकेट मैदान लगभग तयार छ। धनगढी प्रिमियर लिग र एभरेस्ट प्रिमियर लिगले राम्रो चर्चा पाएपछि देशको मुख्य पर्यटकीय शहर पोखरामा हुन लागेको अर्को T20 क्रिकेटलाई लिएर खेलाडी, दर्शक उत्साहित बनेका छन्। प्रतियोगिताका विभिन्न शहरका 6 फ्रेन्चाइज टिमले खेलाडी अनुबन्धन सकेर तयारी गरिरहेका छन्।
कार्तिक 9 गतेबाट सुरु हुने पोखरा प्रिमियर लिग क्रिकेट प्रतियोगिताको अन्तिम तयारी चलिरहेको छ। पोखरा रङ्गशाला स्थित क्रिकेट मैदान लगभग तयार छ। धनगढी प्रिमियर लिग र एभरेस्ट प्रिमियर लिगले राम्रो चर्चा पाएपछि देशको मुख्य पर्यटकीय सहर पोखरामा हुन लागेको अर्को T20 क्रिकेटलाई लिएर खेलाडी अनि दर्शक उत्साहित बनेका छन्। प्रतियोगितामा विभिन्न सहरका 6 फ्रेन्चाइज टिमले खेलाडी अनुबन्ध सकेर तयारी गरिरहेका छन्। खेलाडी र दर्शकको भन्दा कम छैन पिपिएल आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रणालीका प्रबन्ध निर्देशक छुम्बी लामाको उत्साह पनि। उत्साहसँगै प्रतियोगिता नजिकिँदै गर्दाको धपेडीले निर्देशक लामालाई एकैछिन पनि फुर्सद छैन।
पोखरा प्रिमियर लिग अब हाम्रो घरेलु क्रिकेटको सबैभन्दा ठुलो लिग कार्तिक 9 देखि कार्तिक 20 सम्म पर्यटकीय नगर सहर पोखरामा भइरहेको छ। यसको तयारी हामी करिब अन्तिम चरणमा छौँ। हामीले पिचको फाइनल रोलिङको काम भइराखेको छ।
पिपिएलले पोखरा मात्रै होइन, विभिन्न सहरका फ्रेन्चाइज टोलीलाई पनि तताएको छ। नेपालको सर्वाधिक धनराशि पुरस्कार राखिएको प्रतियोगिताको उपाधि उचाल्नु सहभागी सबै टिमको लक्ष्य हुनेछ। युवा खेलाडीले भरिएको धनगढी ब्लुज पनि पहिलो संस्करणमा उपाधि उचाल्ने लक्ष्यका साथ पोखरा प्रस्थान गर्नेछ।
अब हामी अन्तिम तयारीमा जुटिरहेका छौँ। हाम्रो सबै खेलाडीहरू पहिलेदेखि नै प्र्याक्टिसमा हुनुहुन्थ्यो र हामी विभिन्न अरू अरू क्लबबाट खेलाडीहरू ग्यादर गरे हुनाले यसलाई चाहिँ हामी टिम बिल्डिङ एक्सर्साइजको रूपमा र अलिकति टिमलाई चाहिँ आफ्नो त्यहाँ अलिकति मिक्स गर्ने हिसाबमा लागिरहेका छौँ र हाम्रो तयारी अन्तिम चरणमा छ। आज र भोलि हामी यहाँ ट्रेनिङ गर्दैछौँ र हामी वेडनेसडेको दिनमा चाहिँ हामी पोखरा गएर अर्को 2 दिन त्यहाँ ट्रेनिङ हुन्छ, त्यसपछि हाम्रो टुर्नामेन्ट सुरु हुन्छ।
प्राकृतिक सौन्दर्यको अनुपम उपहार पोखरामा आयोजित प्रतियोगिताले स्थानीयलाई पनि निकै उत्साह थपेको छ। नेपालको मुख्य पर्यटकीय हब पोखरामा आयोजना भएको यो प्रतियोगिताले आर्थिक तथा पर्यटकीय गतिविधि बढ्ने विश्वास स्थानीयको छ। धनगढीमा डिपिएल र काठमाडौँमा इपिएल सफलतापूर्वक सम्पन्न भएको सन्दर्भमा पिपिएलले पोखरामा आफ्नो पकड जमाउन चाहेको छ। नेपालमा आयोजित यस्ता घरेलु क्रिकेटले नेपाली क्रिकेटको व्यावसायिकतामा टेवा पुग्ने पक्का छ। क्यामेरामा गणेश अधिकारी र पोखरा सहकर्मी माधव पनेरूका साथ लक्ष्मण शर्मा, काठमाडौँ।
समाचारको अन्त्यमा आजको डायरी।
दशैंको अन्तिम दिन कोजागरत पूर्णिमाको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले भक्तपुरको प्रसिद्ध नवदुर्गा मन्दिरमा नवदुर्गा भवानीको पूजा अर्चना गर्नुभएको छ। राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति भण्डारीले आज अपराह्न मन्दिरमा पुगेर नवदुर्गाको पूजा गरी दर्शन गरेर प्रसाद ग्रहण गर्नुभएको हो। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एकीकृत भएपछि राखिएको नामका विरुद्धमा उजुरी दर्ता भएको लामो समयपछि निर्वाचन आयोगले त्यसको अध्ययन सुरु गरेको छ। सोमबार आयोगले ऋषि कटेल पक्षको नेपाल कम्युनिस्ट पार्टी र सत्तारूढ दलसहितको छलफल थालेको हो। ऐतिहासिक महत्त्वको सिन्धुली गढी जीर्णोद्धार एवं पुनर्निर्माण गुरुयोजना सार्वजनिक भएको छ। गैरआवासीय नेपाली सङ्घ र कमलामाई नगरपालिकाबीच भएको सहमति अनुसार तयार पारिएको गुरु योजना बुधबार राजधानी काठमाडौँमा सार्वजनिक गरिएको हो। गैरआवासीय नेपाली सङ्घका अध्यक्ष भवन भट्टले कमलामाई नगरपालिकाका मेयर खडगबहादुर खत्रीलाई सिन्धुलीगढीको जीर्णोद्धार एवं पुनर्निर्माणको गुरु योजना हस्तान्तरण गर्नुभयो। इन्डो नेपाल अन्डर 19 T20 क्रिकेटको चौथो खेलमा नेपालले भारतलाई 43 रनले पराजित गरेको छ। आजको खेलमा विजय भएसँगै 5 दिनको सिरिज नेपालको कब्जामा परेको छ। 198 रनको चुनौती लिएर मैदान उत्रेको भारत निर्धारित ओभरमा 8 विकेट गुमाएर 154 रनमा रोकिएपछि नेपालको सिरिज कब्जाको लक्ष्य पूरा भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी केन्द्रीय बैंकका अध्यक्ष जेरोम पावेलको विरुद्धमा पुनः आक्रोश व्यक्त गर्नुभएको छ। बैंक ब्याजदर वृद्धिको पक्षमा उभिएका पावेलका कारण आर्थिक वृद्धिमा जोखिम आउने खतरा रहेको राष्ट्रपति ट्रम्पको आरोप छ।
अमेरिकी अखबार वाल स्ट्रिट जर्नललाई दिएको अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले पावेललाई बैंकको अध्यक्ष बनाएर गल्ती गरेको समेत बताएका छन्। राष्ट्रपति ट्रम्पले गत साता पनि केन्द्रीय बैंक फेडरेसन रिजर्भ नै आफ्ना लागि सबैभन्दा ठूलो खतरा रहेको बताएका थिए।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित।